यो जातकको कुण्डलीलाई हामीले विश्लेषण गर्दाखेरि अब हेर्नुहोस् है, यो जातकको जन्म श्री साके 1918 विक्रम सम्वत 2053 सन् 1986 श्री सूर्य उत्तरायण। सूर्य उत्तरायण भनेको चाहिँ यो राम्रो छ बेला हो अयनको हिसाबले। ग्रीष्म ऋतु भनेको अलिकति चाहिँ यो गरम सिजनमा, गरम ऋतुमा जन्मेको त्यस्तो चाहिँ शुभ ऋतु चाहिँ मानिँदैन। अनि त्यसै गरी अषाढ महिनाको कृष्ण पक्ष है, कृष्ण पक्षमा जन्मेको अनि शुक्रबार जन्मेको षष्ठी तिथिमा जन्मेको व्यक्ति हो र घनिष्ठ नक्षत्र थियो त्यो दिन, तर चाहिँ जन्मिँदाखेरि शतभिषा नक्षत्र लागिसकेको अवस्था थियो र जेठ महिनाको 25 गते होइन यो व्यक्ति जन्मेको, जेठ महिनाको 25 गते के अरे जेठ 25 गते जुन 7 तारिक शुक्रबार 7:30 यो व्यक्तिको जन्म भएको छ र धनु लग्न वृष नवंश, धनु लग्न वृष नवंश कुम्भ राशि रहेको चाहिँ जातक छ र शतभिषा नक्षत्रको पहिलो चरण गोबाट नाम आउने अश्वयोनि आद्य नाडी राक्षस गण मार्दर वर्ग शूद्र वर्ण र वृष आसन छ। अब यहाँ के छ भन्दाखेरि यी विवरण मात्रै हामीले हेरिरहँदाखेरि यो व्यक्तिको के छ त भने कृष्ण पक्षको जन्म है, कृष्ण पक्षको जन्म भइसकेपछि मान्छे अलिकति सुरिलो आँटिलो त हुन्छ। ग्रीष्म ऋतुमा जन्मेको मान्छे पनि आँटिलो सुरिलै हुने मान्छे हो र त्यसपछि गएर योग चाहिँ खास राम्रो परेन, विष्कुम्भ योग र भद्राकरण परेको छ, यो चाहिँ अशुभ छ। धेरै कुराहरू चाहिँ यहाँ के देखिएको छ भन्दाखेरि मान्छे सुरिलो आँटिलो चाहिँ हुने तर चाहिँ सुखी चाहिँ नहुने खालको छ कि होइन। त्यसपछि गएर धनु लग्न गुरुको लग्न पर्यो है, अनि वृष नवंश भनेको नवंशपति चाहिँ शुक्र भए अनि राशिपति चाहिँ शनि भए। अब कुम्भ राशिको मान्छेलाई त जति भए पनि अघाउँदैन, त्यो चाहिँ एउटा लोभको भाँडो भरि नबने जस्तो हुन्छ है। अब धनु लग्नको भइसकेपछि यो अलिकति फायर एलिमेन्ट हो, यो मान्छेमा चाहिँ जोस सागर त हुन्छ, आत्मविश्वास पनि हुन्छ। अब वृष नवंश भनेको के छ भने कालपुरुषको कुण्डलीमा चाहिँ यो धनभावको चाहिँ धनभावको प्रतिनिधित्व गर्छ वृष राशिले है। अब हामी यसलाई अझै थप महत्त्वपूर्ण कुरालाई हामीले हेर्नु पर्दाखेरि राक्षस गण परेको छ, राक्षस गण भएको मान्छे नै प्रगतिशील मान्छे हुने है, एग्रेसिभ नेचरको। त्यसपछि शूद्र वर्ण छ, शूद्र वर्ण भइसकेपछि के हुन्छ भन्दाखेरि समस्या, अब हामीले जुन विवाहमा मिलान गर्दाखेरि जहिले पनि केटाको चाहिँ राम्रो के केटीको भन्दा केटाको चाहिँ नि अवस्था राम्रो बनाएर हामीले उ गर्छौँ के अरे कुण्डली मिलान गरिन्छ है। अब त्यसरी कुण्डली मिलान गर्दाखेरि अब यो चाहिँ वैश्य के अरे शूद्र छ, अब शूद्रको लागि योभन्दा बेटर कसरी बनाउने है। अब शूद्र वर्णको केटा भइसकेपछि अलिकति समस्या के आउँछ भन्दाखेरि जस्तो विप्र वर्ण क्षत्रिय वर्ण आदिको चाहिँ केटीसँग बिहा गर्यो भने त्यो केटीले चाहिँ उसलाई रेस्पेक्टै गर्दैन है, किनभने केटा त शूद्र वर्ण होस् है, अनि केटी चाहिँ नि शूद्र वर्ण बाहेक अरूसँग चाहिँ बिहा गर्यो भनेदेखि यो केटाले चाहिँ नि पाउँदैन कि त्यो रेस्पेक्ट भन्ने कुरा पाउँदैन है, केटीले मान्दैन, केटीले चाहिँ इज्जत गर्दैन। त्यसपछि गएर अब हामीले यसको कुण्डलीमा अरू कुराहरू हेर्दाखेरि जस्तो लग्नेश लग्नमै बक्री भएर बसेको हुनाले व्यक्तिको अवस्था के हुन्छ त? गुरु हेर्नुहोस् है, गुरु बक्री छन्, गुरु बक्री भएर बसेका छन्। नक्षत्र कसको छ? शुक्रको छ है, शत्रुको नक्षत्रमा छन्। अनि आफ्नै राशिमा बक्री हुनु भनेको चाहिँ नि के हुन्छ त? खराब गर्ने हो। बक्री हुनु भनेको खतरा हुने हो। आफ्नै घरमा खतरा बसी के हुन्छ? समस्या आउँछ है। खतरा त शत्रु घरमा गएर पो खतरा हुनु, त्यसले फाइदा दिन्छ भन्दाखेरि आफ्नै घर बिगार्ने हो क्या है, आफ्नै घर बिगार्ने हो लग्नेश चाहिँ बक्री हुनु है, अनि आफैलाई बिगार्ने। अनि त्यसपछि अब धन भावको स्वामी र पराक्रम भावको स्वामीको हामीले हेर्नुपर्दाखेरि चतुर्थ भावमा आए। अब धन भावको स्वामी चतुर्थ भावमा आए, घर जग्गाको काम गरेर यस्तो व्यक्तिले धन कमाउन सक्छ, प्रपर्टीको काम गरेर धन कमाउन सक्छ है। अब त्यसमा केतु छन्, केतुले अलिकति वैराग्यको भावना दिन्छन्। अनि शनिले पनि आफ्नो नैसर्गिक स्वभाव के गरिदिन्छ त भन्दाखेरि चतुर्थ भावमा शनि बस्नु भनेको त मानसिक रूपमा त मान्छे त तनावमा रहन्छ है, मानसिक सुख हुँदैन, घरको सुख हुँदैन, मातृ सुख हुँदैन है। तर के चाहिँ हुन्छ त भन्दाखेरि शनि त्यहाँ बस्दाखेरि भौतिक रूपमा चाहिँ त्यो व्यक्तिले चाहिँ आफ्नो घर जग्गा जोड्न सक्छ है, भौतिक घर जग्गा जोड्न सक्छ, तर जैविक सुख चाहिँ हुँदैन के है। घर त ठुलै बनाउन सक्छ, तर चाहिँ के हुन्छ जैविक सुख भनेको चाहिँ उसलाई जुन मानसिक रूपमा सुख आनन्द हुनुपर्ने हो त्यो चाहिँ भइदिन्न है। अब यो व्यक्तिको चाहिँ चन्द्रमा पनि शनिको राशिमा छन्, त्यो कारणले गर्दाखेरि यो व्यक्तिको आमा पनि रोगी हुने, किनभने चतुर्थ भावबाट आमाको विचार गरिन्छ, त्यहाँ चाहिँ केतु बसेका छन् विच्छेदकारी ग्रह, शनि बसेका छन् चन्द्रमाको शत्रु ग्रह, त्यो कारणले गर्दाखेरि आमालाई रोगी बनाउने, आमासँग यो विच्छेद हुन सक्ने। अनि चन्द्रमा पनि शनिको राशिमा गएर बसेको हुनाले यो व्यक्तिको चाहिँ मानसिक सुख चाहिँ हुँदैन है, पक्का पक्कीसँग मानसिक सुख चाहिँ जिन्दगी यसलाई हुँदैन। अब त्यसपछि चतुर्थेश गुरु छन् नि, गुरु लग्न भएर सुग्री भएर बसेको हेर्दाखेरि चाहिँ यसले व्यवस्था गर्ने यस्तो, यसले चाहिँ अलिकति सन्तुलन गर्ने यस्तो चाहिँ लाग्न सक्छ, तर त्यो अवस्था छैन, किनभने बक्री छन् है। गुरुलाई केन्द्राधिपति दोष पनि लागेको छ र गुरु चाहिँ आफ्नै राशिमा बक्री भएको हुनाले चाहिँ यहाँ यिनले राम्रो रिजल्ट दिँदैन। भनेपछि यो व्यक्तिलाई चाहिँ सुख चाहिँ छैन है। भौतिक सम्पत्तिहरू आर्जनहरू चाहिँ हुनसक्छ, घर जग्गा हुनसक्छ, तर मानसिक सुख, मातृ सुख र चाहिँ मनको सुख आनन्द चाहिँ हुँदैन। त्यसपछि अब यहाँ राहुको पनि दृष्टि छ नि त, राहुको पनि दृष्टि छ, त्यो कारणले गर्दाखेरि समस्या पर्छ। अब त्यसपछि गएर शनिले यहाँ बसेर तिनवटा ग्रहलाई दृष्टि, ए चारवटा ग्रहलाई दृष्टि दिइरहेछन्। तेस्रो दृष्टि चारवटा ग्रहलाई परिरहेछ। सूर्यलाई शनिको दृष्टि खतरनाक भइदियो। सूर्य भनेको आत्मा है, शनि भनेको काल हो कि है, सूर्य भनेको उज्यालो हो, शनि भनेको अँध्यारो है। यो व्यक्तिलाई चाहिँ नि त्यसको चाहिँ आत्मबल कमजोर बनाइदिन्छ है। यो पितृदोष है, पितृदोष यहाँ प्रबल रूपमा परेको छ, प्रबल रूपमा पितृदोष परेको छ है। अब त्यसपछि गएर यसको पञ्चम भावको विचार गर्नुपर्दा पञ्चम भावको स्वामी मङ्गल छैटौँमा गइदिए है। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले सन्तानबाट पनि सुख पाउँदैन है, सन्तान सुख छैन। यो लभ लाइफ पनि यसलाई सुख छैन। हेर्ने, यसले जसलाई लभ गर्यो त्यही शत्रु भइदिन्छ, यसले माया प्रेम कसैलाई गर्यो त्यही शत्रु भइदिन्छ। यसले त यसलाई फाइदा छैन, माया प्रेमबाट फाइदा छैन, सन्तानबाट पनि यसलाई फाइदा छैन है। अब त्यसपछि एउटा के हुनसक्छ भन्दाखेरि गुरु बक्री भए पनि आफ्नो कारक भावमा दृष्टि परेको हुनाले र गुरुको दृष्टि शुभ हुने हुनाले है पढाइ चाहिँ नि यो व्यक्तिको चाहिँ नि राम्रै रहन्छ।
र पढाइको मामिला हामीले उच्च शिक्षाको चाहिँ नवम भावबाट विचार गर्नुपर्छ। नवम भावको चाहिँ स्वामी सूर्य छन्, सूर्य छैटौँ भावमा छन् है। अब पञ्चमेश पनि अनि त्यसपछि नवमेश पनि, पञ्चमेश र नवमेशको युति छैटौँ भावमा परेको छ। छैटौँ भावको स्वामी स्वगृही छन् है, त्यहाँ बुध पनि छन्। त्यो कारणले गर्दाखेरि यो कम्बिनेसनले उसलाई चाहिँ पढाइमा चाहिँ साथ दिन्छ क्या है। यहाँ के भइदिएको त दुइटै त्रिकोणको स्वामी यहाँ छन्। अनि त्यसपछि यो भावको स्वामी पनि यहीँ छन्, अनि बुद्धि दिने ग्रह बुध पनि त्यहीँ छन्। यो चाहिँ कम्बिनेसनले यो व्यक्तिलाई चाहिँ पढाइ चाहिँ दिन्छ है। पढाइमा अलिकति सङ्घर्ष त हुन्छ है, तर पनि पढाइ चाहिँ पूर्ण हुन्छ। खास गरेर यस्तो व्यक्तिले चाहिँ फिजिकल फिटनेस सम्बन्धी, स्वास्थ्य सम्बन्धी, कानुन सम्बन्धी विषय पढ्यो भने अथवा व्यवस्थापनलाई पनि राम्रो हुन्छ है। र यस्तो व्यक्तिले सरकारी जागिर खान सक्छ है। जागिर खाने हो, यस्तो व्यक्तिले व्यापार गर्ने भने जागिर खाने हो, जागिरमा पनि सरकारी जागिर खाने हो। सरकारी जागिरमा पनि यस्तो व्यक्तिले के गर्ने त कानुनको क्षेत्रमा अथवा स्वास्थ्यको क्षेत्रमा काम गर्ने है, त्यही विषय पढ्ने, त्यही विषयमा काम गर्ने, स्वास्थ्यको क्षेत्रमा अथवा कानुनको क्षेत्रमा सरकारी जागिर खाँदाखेरि यो व्यक्तिलाई चाहिँ धेरै राम्रो हुन्छ। तर वैवाहिक सुख चाहिँ देखिँदैन, किनभने सप्तमेश गएर यहाँ बसे छैटौँमा, त्यो अनि शुक्र पनि त्यहाँ बसे। त्यो हुनाले यसले बिहा गर्यो भने यसको श्रीमती नै शत्रु भइदिने, यसले माया प्रेम गर्यो भने त्यही केटी त्यही गर्लफ्रेन्ड नै यसको शत्रु भइदिने र त्यसको कारणले गर्दाखेरि रोग लाग्न सक्ने, ऋण लाग्न सक्ने धेरै समस्याहरू चाहिँ यो जातकलाई हुन्छ। यो व्यक्तिलाई दाम्पत्य सुख चाहिँ छैन है। दाम्पत्य सुखको बारेमा हामीले हेर्नु पर्यो नवांश पनि। नवांश गएर हामीले हेर्दाखेरि नवांशको अवस्था के छ त भन्दाखेरि नवांश कुण्डलीमा हामीले पहिला हेर्नु पर्यो नवम भाव। नवम भावको स्वामी शनि छन्। शनि गएर छैटौँ भावमा बसेका छन् है। वास्तवमा हामीले जुन कुराहरू सप्तम भावबाट हेर्छौँ त्यही कुरालाई हामीले नवांश कुण्डलीमा हेर्ने हो नवम भावमा। किन भन्दाखेरि नवांश कुण्डली भने के चाहिँ नि विवाहको लागि हेरिने हो नि त, अरू कुराहरू पनि हेरिन्छ, तर खास एक नम्बरमा भन्दाखेरि विवाह सम्बन्धी कुरा हेर्ने हो नवांशमा है। लग्न कुण्डलीको सप्तम भावको जुम गरेर हामी जस्तो कुनै फोटो अलिक क्लियर भएन भने जुम गरेर हेर्छ नि, हो त्यही हो नवांश। त्यो 9x zoom हो कि 9x है, 9 गुणा है ठ्याक्क। अनि त्यो कारणले गर्दाखेरि नवांश कुण्डली सप्तम भावको 9x zoom भएको हुनाले सप्तम भावको बारेमा नवांशबाट विचार गर्दाखेरि नवांशको नवम भावलाई विचार गर्नुपर्छ पहिला है। नवांश कुण्डलीको नवम भावलाई हेर्नुपर्छ पहिला है। नवांशको नवम भावको स्वामी शनि छन् है, शनि छन् र शनि गएर उच्चको घर त बसेका छन्, तर छैटौँ भावमा बसेका छन्। त्यो कारणले गर्दाखेरि के भइदियो त अशुभ भावमा गयो नि त शुभ भावको स्वामी है। अब जागिरको मामिलामा त ठिक छ, यहाँ जागिर खानको लागि त यी ग्रहले साथ दिन्छ नि त, ठिक छ, तर वैवाहिक कुरालाई चाहिँ यसले चाहिँ नि बिगार्ने हो है। अब यो चाहिँ नि नवांश कुण्डलीमा पनि छैटौँ भावमै गयो भनेपछि यसको चाहिँ त समस्या ठुलो छ। त्यसपछि अर्को कुरा यहाँ के छ त वृश्चिक राशि। वृश्चिक राशि हुँदा पनि समस्या आउँछ सप्तम भावमा वृश्चिक राशि हुनु। र वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गल कहाँ गएर बसेका, मङ्गल चाहिँ उच्चको भएर बसेका छन् नवम भावमा। यो चाहिँ राम्रो कुरा हो, यो एउटा सपोर्टिभ पोइन्ट हो। तर चाहिँ केतुसँग गएर बसेका छन् है। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ पोजिटिभमा अर्को नेगेटिभ आइदियो। र त्यसपछि गएर हामीले हेर्दाखेरि यहाँ गुरु गएर चाहिँ नि सप्तम भावमा बसेका छन्। गुरु सप्तम भावमा बसेका छन्। गुरु कहाँको भन्दा कहाँबाट आयो, अष्टम भावबाट आयो भनेपछि व्यवधान छ है। नवंश कुण्डलीमा नवमेश छैटौँमा जानु, अष्टमेश सप्तममा आउनु यो दुईटा समस्या छ। यहाँ एउटा राम्रो पक्ष के छ भन्दाखेरि नवंशको सप्तमेश उच्चको भएर नवम भावमा बस्नु त पोजिटिभ हो, तर चाहिँ त्यहाँ केतुसँगको युतिले गर्दाखेरि त्यति धेरै राम्रो चाहिँ त भएन, अलिकति राम्रो चाहिँ भयो, तर धेरै नराम्रा पोइन्ट छन्। किन भन्दाखेरि लग्न कुण्डलीमा चाहिँ नि धेरै खराब छ, सप्तमेश गएर बस्नु छैटौँमा है। अब शुक्र पनि आएर बस्दिनु छैटौँमा, त्यसपछि यता गएर हेर्दाखेरि अष्टमेश आएर बस्दिनु सप्तममा। यो कारणले गर्दाखेरि समस्या चाहिँ नि दाम्पत्य जीवनमा समस्या ठुलो छ। अब पहिलो घरबार त बिग्रिन्छ नै। अब दोस्रो घरबार हेर्दाखेरि दोस्रो घरबार हेर्ने भनेको यो भावबाट, दोस्रो भावबाट, दोस्रो भावको स्वामी शनि छन्, शनि पनि गएर केतुसँग बसेका छन् है, राहुको दृष्टि पनि छ है। यसले त्यति राम्रो चाहिँ सङ्केत गर्दैन दोस्रो चाहिँ घरबारबाट पनि। अब त्यसपछि तेस्रो हेर्ने हो, तेस्रो भनेको चाहिँ यहाँबाट हेरिन्छ, यसको स्वामी पनि गएर छैटौँमा बसेका छन् है। जागिरको मामिलामा पनि ठिक छ, सरकारी जागिर खायो भने, कानुनको क्षेत्रमा काम गर्यो भने, स्वास्थ्यको क्षेत्रमा काम गर्यो भनेदेखि त्यो चाहिँ त्यहाँ के हुन्छ त, मिल्छ कि त्यो व्यवस्थापन हुन्छ। तर विवाहको त त्यसरी हुँदैन है। अब विवाहको मामिलामा धेरै गाह्रो छ है। नवंश कुण्डलीले त्यति राम्रो सपोर्ट गरिरहेको छैन। नवंश कुण्डलीमा हेऱ्यो भने शुक्र पनि यहाँ राहुसँग, सूर्यसँग, पाप ग्रहसँग बसेको अवस्था छ। त्यो कारणले गर्दाखेरि व्यक्तिलाई चाहिँ नि वैवाहिक मामिला चाहिँ नि खतरा छ। अब अष्टम भावको हेर्नुपर्दा अष्टम भावको स्वामी चन्द्रमा तेस्रो भावमा आएर बसे। त्यो कारणले गर्दाखेरि यो व्यक्तिको भाइहरूबाट, बहिनीहरूबाट अब त्यति राम्रो हुने देखिँदैन है। समस्या चाहिँ यसलाई कुनै औपचारिक रूपमा यो मान्छेले भाषण गर्दा अथवा कुनै डकुमेन्टेसनका कुराहरू, त्यस्तो कुराहरूमा चाहिँ समस्या आउन सक्छ। IT टेक्नोलोजीहरूको चाहिँ क्षेत्रमा चाहिँ यो मान्छेलाई समस्या आउन सक्छ। र अब भाग्यको कुरा गर्नुपर्दाखेरि यो मान्छेले सरकारी जागिर खायो भने, मामुलीसँग सङ्गत गर्यो भनेदेखि अथवा शत्रुहरूसँगै मिलेर काम गर्यो भनेदेखि त्यस्तो अवस्थामा पनि यो जातकलाई चाहिँ भाग्यले साथ दिन्छ है। त्यसपछि अब कर्मको कुरा गर्नुपर्दा कर्मेश पनि छैटौँ भावमा छन्, त्यो हुनाले यो व्यक्तिले जागिरै खानु राम्रो। जागिरमा पनि यो व्यक्तिले चाहिँ स्वास्थ्य क्षेत्रमा, कानुनी क्षेत्रमै गर्नु, त्यही गर्दाखेरि राम्रो हुन्छ। तर यहाँ बसेको राहुले व्यक्तिलाई एउटा काममा टिक्न दिँदैनन्, भड्काउन खोज्छन् है। त्यो कारणले गर्दाखेरि उसले चाहिँ राहुलाई ब्यालेन्स गर्नुपर्ने अवस्था देखिन्छ। धेरैजना मान्छे महत्त्वकाङ्क्षी हुन्छ, कुनै काममा एउटा काममा चित्त बुझाउँदैन, योभन्दा ठुलो गर्छु, अर्को गर्छु, अर्को गर्छु भन्छ, यसमा भोलि समस्या आउँछ कि भन्ने त्रास यसको मनमा भइ नै रहन्छ। यस्तो व्यक्तिलाई राजनीति गर्न पनि इन्ट्रेस्ट हुन्छ, यस्तो व्यक्तिले चाहिँ नि भ्रष्टाचार घुसखोरी पनि गर्न सक्छ है। त्यसपछि अब लाभ भावको स्वामी शुक्र पनि छैटौँ भावमा छन्। यो व्यक्तिले लाभ प्राप्त गर्ने भनेको पनि यही छैटौँबाट हो, मतलब कि स्वास्थ्य क्षेत्र कि चाहिँ कानुनी क्षेत्र लगायत छैटौँ भावसँग सम्बन्धित जागिरै खाएर चाहिँ यो व्यक्तिले आय आर्जन गर्ने हो। त्यसै गरी अब बाह्रौँ भावको स्वामी पनि त्यहीँ गएर बसेका छन् छैटौँ भावमा, भनेको मतलब यसलाई नोक्सानी हुने सम्भावना पनि त्यही नै छ। त्यो हुनाले यसले रेमेडिजको रूपमा पनि के गर्नुपर्छ जो मान्छे उपचारको अभावमा छन् ती मान्छेहरूलाई चाहिँ उपचार खर्चहरू अलिकति बेहोर दिने, र जो व्यक्तिहरूलाई चाहिँ अब अन्यायमा परेका छन् ती व्यक्तिहरूलाई मुद्दा मामिला आदि चाहिँ न्यायको लागि चाहिँ सहयोग गर्ने, यस्तो कामहरू यो व्यक्तिले गर्नुपर्छ। र यो व्यक्तिले चाहिँ अब समग्रमा हामीले हेर्दाखेरि के के देखियो त समस्या भन्दाखेरि यो व्यक्तिको चाहिँ चतुर्थ भाव खराब भएको हुनाले घरको सुख नहुने देखियो एउटा। अर्को कुरा सप्तम भावको समस्या र शुक्रको समस्या देखियो, सप्तम भावको समस्या, दाम्पत्य समस्या, यो दुईटा देखियो हैन। अब जागिरी आदिको त यहाँ व्यवस्थापन भइहाल्छ है। अब यो दुईटा चाहिँ यसले व्यवस्थापन गर्नुपर्छ, चतुर्थ भाव र सप्तम भाव। अब चतुर्थ र सप्तम दुईटै भावको समस्या। अनि त्यसपछि अब यो व्यक्तिले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि पहिलो कुरा त लग्नेशलाई बलियो नबनाइकन त अरू चाहिँ कुनै कल्पना गर्नु चाहिँ बेकार हुन्छ। गुरुलाई बलियो बनाउनु पर्यो है। गुरु चाहिँ बक्री छन् है, गुरु बक्री छन्, आफ्नै घरमा बक्री छन्, मृत अवस्था छ है, निन्द्राको अवस्था छ है, गुरु जगाउनु पर्यो है। पहिलो काम गुरु जगाउने काम गर्नु पर्यो, यो व्यक्तिले गुरुलाई पोजिटिभ बनाउनु पर्यो। त्यसपछि गएर यो व्यक्तिले चाहिँ नि घरको सुख पाउनलाई चन्द्रमा बलियो बनाउने हो है। चन्द्रमा बलियो बनाउनु पर्यो। गुरु बलियो बनायो भनेदेखि त चन्द्रमा बलियो हुन्छन् नै है। गुरु र चन्द्रमाको चाहिँ त्यो खालको सम्बन्ध हुन्छ, एउटालाई बलियो बनाउँदाखेरि अर्को चाहिँ बलियो हुन्छन्। अब यो व्यक्तिको चन्द्रमा पनि कमजोर छन्, गुरु पनि चाहिँ नेगेटिभ छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले चाहिँ नि पहिलो प्राथमिकता केलाई गर्नु पर्यो त भन्दाखेरि गुरु, किनभने लग्नेश पनि हो। उसको सुख दुःख, उसको शरीर, उसको चाहिँ भावना, उसको स्वभाव, उसको मन आदि सबै कुराहरूको चाहिँ जिम्मेदार ग्रह गुरु हुन्। गुरुलाई बलियो बनाउने, त्यसपछि चन्द्रमालाई बलियो बनाउनु पर्यो घरको सुखको लागि, अनि त्यसपछि शुक्रको उपचार गर्नु पर्यो है। यति काम खास गरेर अब तिनवटा शुभ ग्रहको चाहिँ नि विशेष काम गर्नु पर्यो। अब यो व्यक्तिको चाहिँ नि अब के छ, लक्की नम्बर भनेको चाहिँ 159 नै हुन्छ है। यो चाहिँ नि फायर ट्रायङ्गल हो है। यो व्यक्तिले चाहिँ नि अग्निलाई विशेष चाहिँ मान्नुपर्छ र यो व्यक्तिले को लागि चाहिँ नि अब राम्रो चाहिँ रङ भन्नुपर्दा रेड, रातो रङ, त्यसै गरी अर्को चाहिँ नि पहेँलो है, रातो र पहेँलो रङको प्रयोग गर्नु पर्यो बढी मात्रामा। अनि नम्बरमा 159 प्रयोग गर्नु पर्यो, 159 होइन, 1 अथवा 5 अथवा 9 को प्रयोग गर्नु पर्यो। र चाहिँ यो व्यक्तिले चाहिँ खास गरेर यसको लागि चाहिँ सजिलो रेमेडी एउटै एक सूत्रमा के होइन, धेरै छन् नि त समस्या धेरै छन् यो व्यक्तिको होइन। अब यसलाई चाहिँ एक सूत्रीय चाहिँ दिनु पर्दाखेरि चाहिँ यो व्यक्तिले के गर्नु पर्छ भन्दाखेरि एउटा गुरुको मार्गदर्शन लिएर यो व्यक्तिले चाहिँ चन्द्रमा र शुक्रलाई बलियो बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो के है। गुरुको साथ लिएर हिँड्ने बित्तिकै त गुरु राम्रो भइहाल्छन् है। अब गुरु बक्री भएको हुनाले त्यति सजिलैसँग कसैलाई गुरु मानेर गुरुको कुरा सुन्न यसलाई अलिक गाह्रो हुन्छ है, मान्दैन है, मान्दैन। त्यो हुनाले यसलाई चाहिँ त्यस्तो खालको चाहिँ बनाउनु पर्छ कि पहिला है। पहिला चाहिँ यो मान्छेले गुरु नमानिकन त काम लाग्दैन। गुरु मानिसकेपछि गुरु मार्फत यो मान्छेले चन्द्रमा र शुक्रको चाहिँ ट्रिटमेन्ट गरेर अनि पितृदोष निवारण गरेर अगाडि जाँदाखेरि राम्रो हुन्छ है। अब यति कुराहरू चाहिँ तपाईँहरूले देख्नुभयो, सुन्नुभयो। कुण्डलीमा अरू पनि धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्। अब यी कुण्डलीमा भएका अरू थप कुराहरूको चाहिँ हामी चर्चा गर्छौँ। कसले पदमजीले भन्नुहुन्छ? ल पदमजी भन्नुहुन्छ, यहाँ तपाईँले अरू कुराहरू के के देखिन्छ, तपाईँको नजरमा के के देखिन्छ यहाँ पदमजी?
मैले त यहाँ खोकीले आज बोल्नै सकेको छैन, त्यहाँ खार लागेर।
ए ल ठिक छ, त्यसो भए तपाईँले सक्नु भएको छैन भनेपछि अब कसले भन्नुहुन्छ? कल्पनाजी, कल्पनाजी
हजुर गुरुजी।
ल तपाईँले के देखिन्छ?
एकैछिन चस्मै राख्नु पर्यो। अब मैले अर्को देखेको भनेको यसमा यो कालसर्प योग, आंशिक कालसर्प योग पनि रहेको छ। यसमा दुईटा ग्रह गुरु र चन्द्रमा कालसर्प योगको बाहिर परेको छ।
हजुर हजुर
अनि त्यसपछि अर्को भन्नुपर्दा चाहिँ उसको चाहिँ त्यो अरूको चतुर्थ भावको त कुरा भइहाल्यो होइन। अनि भाग्य भावको चाहिँ नि सिंह राशिको स्वामी त्यो छैटौँ भावमा हुँदाखेरि उसको भाग्य चाहिँ नि छैटौँ भावसँग काम गर्दाखेरि भाग्य उदय हुने चाहिँ नि त्यहाँबाट देखिन्छ। अनि त्यसपछि उसको अर्को चाहिँ नि कुरा गर्नुपर्दाखेरि उसको टेक्निकल लाइनतिर पनि शिक्षाको कुरा गर्नुपर्दाखेरि टेक्निकल लाइनमा पनि राम्रै हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को चाहिँ उसको कार्यक्षेत्रको कुरा गर्नुपर्दाखेरि 6 भावमा सूर्य, मङ्गल अनि शनिको दृष्टि भएको हुँदाखेरि ऊ चाहिँ नि डाक्टर पेसा र सर्जन पनि बन्न सक्ने उसको चाहिँ त्यो क्षमता रहेको छ होइन गुरुजी?
हजुर हजुर, यो मान्छेको लागि चाहिँ सबभन्दा राम्रो भनेको त यो मान्छे राम्रो वकिल बन्न सक्छ, राम्रो न्यायाधीश बन्न सक्छ, यो मान्छे राम्रो डाक्टर बन्न सक्छ है, त्यति सम्भावना हो, सर्जन पनि बन्न सक्छ।
त्यसको चाहिँ त्यसमा पनि सर्जन पनि बन्न सक्ने चाहिँ नि क्षमता भयो। सूर्य, मङ्गल र शनिको चाहिँ नि सम्बन्ध रह्यो नि।
हो, त्यो सक्छ।
त्यो चाहिँ रहेको छ।
हो। अब ल बलरामजी, बलरामजीले भन्नुहोस् त यसको फलादेश चाहिँ दुई चारवटा कुराहरू तपाईँले के के देख्नुहुन्छ स्पेसल?
मैले भन्दिनँ गुरुजी आज।
ए ल ठिक छ। डोलराजजी।
हजुर गुरु।
ल तपाईँले के देख्नुहुन्छ ल भन्नुहोस्।
लगभग सबै आइसकेको छ गुरु, मैले देखिनँ केही।
ल सुमित्राजी।
अघि नै सुरुमै गर्नुभएको थियो नि होइन गुरुजी?
भन्नु पऱ्यो, अब सुरुमा भन्यो भने त भएन, अब फेरि भन्नुहोस् त यहाँ चाहिँ के देख्नुहुन्छ, ल के उपाय दिने अब?
गुरुजी यो शनिको दृष्टि यहाँ परेको हुनाले यो अघि नै भनिसक्नुभयो क्या, यो नसा सम्बन्धी पनि को पनि डाक्टर यिनी बन्न सक्छन्?
हो, बन्न सक्छन्। यो शनिको दृष्टि यहाँ परेको नभन्ने, शनिको दृष्टि छैटौँ भावमा परेको भन्नु।
त्यही भन्न खोजेको। शुक्र, बुध, मङ्गल,
शनिको दृष्टि छैटौँ भावमा परेको हुनाले नसा सम्बन्धी चाहिँ नि डाक्टर पनि बन्न सक्छ यो मान्छे, सर्जन बन्न सक्छ यो मान्छे, जेनरल फिजिसियन बन्न सक्छ यो, स्त्री रोग विशेषज्ञ बन्न सक्छ यो मान्छेको चाहिँ सम्भावना चाहिँ धेरै छ स्वास्थ्य क्षेत्रमा है। स्वास्थ्य क्षेत्रमा धेरै राम्रो छ यो मान्छेको चाहिँ, कानुनी क्षेत्रमा पनि धेरै राम्रो छ। ल हरिप्रसाद दुलालजी ल भन्नुहोस्, तपाईँले के के देख्नुहुन्छ स्पेसल कुराहरू यहाँ?
अब यो दुईटै कुण्डलीलाई हेर्दाखेरि
हजुर।
नवांशमा पनि र लग्नमा पनि गर्दाखेरि सूर्य एकदम पीडित भएको अवस्था छ।
हजुर।
नवांश तर्फबाट हेर्दा पनि शनिको दृष्टि परेको छ सूर्यलाई। अर्को राहु त अब युक्तिगत रूपमै बसेका छन् सूर्यसँग। त्यसो गर्दा पिताबाट चाहिँ यसले कुनै प्रकारको सपोर्टहरू पाउन अप्ठ्यारो छ, त्यो पाउँदैन पनि। र यो व्यक्तिमा पनि अलिकति एउटा इन्स्टेन्टली रूपमा चाहिँ खडा हुन सक्ने अवस्था अलिकति कमै आउँछ। अब त्यसमा शुक्र हाबी भएकै अवस्था देखिन्छ यसलाई। शुक्र अब यो जातक यदि छोरो मान्छे हो भने श्रीमती नै हाबी हुने अवस्था छ यसलाई। अब यो नवांशमा सप्तम भावलाई हेर्दाखेरि पनि अब वृश्चिक राशि उसको हृदय नै बुझ्न सकिँदैन उसको पार्टनरको। अब त्यो भाग्य भावमा त उच्चको गएर बसो, तर केतु जस्तो खराब ग्रहसँग बस्नु, अर्को शत्रु ग्रह बुधसँग बस्नु, अब प्रबल मारक ग्रह नै मङ्गल परिसकेपछि चाहिँ एकदमै त्यो जीवनसाथीबाट नै यो मान्छे एक प्रकारको हेरासमेन्ट हुन सक्ने अवस्थाहरू पनि देखिन्छ गुरुदेव यसमा। अर्को अब कार्यक्षेत्रलाई हेर्दाखेरि बुद्धिको कारक ग्रह नै छैटौँ भावमा गएको हुनाले यसले हस्पिटल सेक्टरमै कामलाई रोज्दाखेरि नै उचित होला। अर्को कुरो अब तपाईँको शनिको पनि दृष्टि, राहुको पनि त्यही दृष्टि पर्नु, त्यसो गर्दाखेरि अब सरकारी जागिर हुन त अब यो गुरुले भने जस्तै जनस्वास्थ्य क्षेत्र त यस्तोको लागि बेस्ट नै हुन्छन्, यस्तो निस्किएको पनि छन्, तर त्योभन्दा पनि अझै प्रबल रूपमा चाहिँ यो मान्छेले चाहिँ हस्पिटल क्षेत्रमा, सर्जन क्षेत्रमा र मामा मामलीसँगको फिल्ड रोज्दाखेरि पनि एउटा राम्रो अवस्था सिर्जना हुन सक्छ। गुरुलाई पहिले व्यवस्थापन गर्न एकदमै जरुरी छ, किनकि एकदमै कर्मभन्दा पनि ज्यादा तीक्ष्ण बुद्धि लगाउने प्रकारको व्यक्ति देखिन्छ। आफ्नै घरमा यो बक्री भएको त एकदमै गलत हो। त्यो घरमै पनि बिगार्ने, एकदम ज्ञान ध्यानका कुरा गर्ने, काममा लागू नगर्ने प्रकारको हुने अवस्था छ गुरु यसको।
ल धन्यवाद। अब यो कुण्डलीमा शनि प्रबल मारक छन् है, शुक्र चाहिँ कारक छन् है। अब यसमा अगाडि कसले भन्नुहुन्छ त? कृष्णजी, ल तपाईँ भन्नुहोस्, यो कुण्डली भन्नुहोस् त, के छ यसको चाहिँ नि, तपाईँले के देख्नुहुन्छ यसमा?
यसमा अङ्गारक योग छुटे जस्तो लाग्यो मलाई।
अवस्था? हजुर।
यो राहुको नौ दृष्टि त यहाँ मङ्गललाई पर्यो नि त, सूर्यलाई पनि पर्यो।
पञ्चम नवम सम्बन्ध छ मङ्गल र राहुको है। यो चाहिँ नि अङ्गारक योग पनि पर्यो। ल यो ठिक भन्नुभयो। ल अरू भन्नुहोस्।
अनि अरू कुरो त समग्रमा सबै आएको छ। यो मान्छेलाई म्यानेजमेन्टको काम गर्दाखेरि कस्तो हुन्छ?
म्यानेजमेन्टको काम ठिक छ, तर म्यानेजमेन्ट चाहिँ त्यही क्षेत्रमै गर्नु पऱ्यो, कानुनी क्षेत्र अथवा स्वास्थ्य क्षेत्रमै म्यानेजमेन्टको काम गर्दाखेरि चाहिँ हुन्छ।
अनि अब यो मान्छेको उपचार चाहिँ हामीले सुरुमा चाहिँ पितृदोषको निवारण गरेर
हजुर।
अनि त्यस पछाडि गुरुलाई अनि चन्द्रमालाई र शुक्रलाई अलिकति राम्रो, अनि सूर्यलाई पनि अलिकति रेमेडी दिनुपर्छ, किनभने सूर्य त शनिबाट
यसको मुख्य समस्या भनेको पितृदोष हो है। शनिको तेस्रो दृष्टि सूर्यलाई, राहुको नौँ दृष्टि सूर्यलाई परेको अवस्थाले गर्दाखेरि यसमा पितृदोष छ है।
यो मान्छे महिलाद्वारा पीडित हेरेसमेन्टमा पर्न सक्छ कि जस्तो लाग्यो मलाई चाहिँ। यो जस्तो के छ भने
यो पर्छ, यो चाहिँ नि यहाँ शुक्र
बन्धन, महिलाबाट बन्धन पर्यो क्या, बन्धनमा पर्ने
हो, यो चाहिँ नि पर्छ, हेर्नुहोस् यो पर्छ।
किनभने सूर्यभन्दा शुक्रद्वारा छन् नि त यहाँ।
हो, सूर्यभन्दा शुक्र चाहिँ नि बलवान अवस्थामा छन् र त्यो कारणले गर्दाखेरि स्त्रीबाट जबरजस्ती करणीमा पर्न सक्छ एउटा कुरा है। र यसको चाहिँ नि फेरि यता हामीले हेर्दाखेरि हेर्नुहोस् है, यो नवांश कुण्डलीमा यहाँ शनि छन् है, यहाँ शनि उच्चको शनि भएर बसेको छन् नि, त्यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ नि जागिरको क्षेत्रमा त सफल हुन्छ कि अझ यो चाहिँ मान्छे अब मेडिकल सेक्टरमै काम गर्यो भने, कानुनको क्षेत्रमा काम गर्यो भने अझै राम्रो है। अब यसको चाहिँ हामीले उयोहरू अब कारक ग्रहहरू, यसको चाहिँ नि अब आत्मकारक ग्रह सबैभन्दा बढी डिग्रीको ग्रह
गुरु।
गुरु, गुरु ग्रह यसको आत्मकारक ग्रह छ।
गुरु नै छन् गुरु आत्मकारक त।
अब त्यो कारणले गर्दाखेरि
तर गुरु चाहिँ नि मृत अवस्थामा छ नि गुरुजी।
हजुर,
गुरु चाहिँ फेरि मृत अवस्थामा छ।
हो, मृत अवस्थामा छन्, मृत अवस्थामा छन्, आफ्नै घरमा बक्री छन्, पोजिटिभ छैनन् है। अब आत्माकारक ग्रह नै राम्रो छैनन्, तर वास्तवमा यसको चाहिँ आत्माले सधैँ खोज्ने भनेको के हो त भन्दाखेरि चाहिँ ज्ञानको खोजी, धर्म, यसको चाहिँ खोजीमा नै त्यसमा नै यसको आत्मसन्तुष्टि हुन्छ होइन। यसले चाहना गर्ने त्यही हो है। तर त्यसको लागि चाहिँ यो मान्छेले गुरु ग्रहलाई चाहिँ बलियो बनाउँदाखेरि यसको आत्मा नै बलियो हुन्छ है। त्यसपछि दोस्रो चाहिँ नि हाइएस्ट डिग्रीको ग्रह सूर्य छन्।
सूर्य।
भनेपछि यो मान्छे त चाहिँ नि सरकारी जागिर खाने, व्यवस्थापक हुने, म्यानेजर हुने, कार्यालय प्रमुख हुने, नेता बन्ने, त्यही नै हो। सांसारिक क्षेत्रमा चाहिँ यो मान्छेले गर्न सक्ने भनेको यो मान्छेले सूर्यको कारकत्वमा हो। यो मान्छे हाकिम साहब बन्न सक्छ, यो मान्छे सरकारी अधिकारी अथवा नेता अथवा चाहिँ कुनै पनि व्यवस्थापनको कामहरू गर्न सक्ने होइन, डाक्टर पनि बन्न सक्ने, त्यो चाहिँ नि रह्यो। सूर्य चाहिँ यसको चाहिँ नि दोस्रो चाहिँ नि बढी डिग्रीको ग्रह भएको कारणले। त्यसपछि अब हामीले डाइरेक्ट चाहिँ नि हेरौँ, यसको चाहिँ नि श्रीमतीको कारक ग्रह कुन छ ल?
श्रीमतीको कारक ग्रह अर्थात् सबैभन्दा कम डिग्रीको ग्रह,
मङ्गल,
सबैभन्दा कम डिग्रीको ग्रह पनि कुन छ?
बुध बुध
बुध, 0 डिग्री।
बुध छन् गुरु,
बुध।
ए
बुध 0 डिग्री।
बुध 0 डिग्रीमा छन्। बुध यसको सप्तमेश पनि हुने, कस्तो चाहिँ मेल खायो, एकै एउटै पर्न आयो कि कुरो नि। यता चाहिँ नि धारकारका ग्रह पनि बुध हुन् है, र यसको सप्तमेश पनि बुध नै हुन्।
पनि।
भनेपछि बुधले नै यसलाई श्रीमती दिने हो है, बुधले नै दिने हो। तर अब बुधको अवस्था के छ त भन्दाखेरि बुध छैटौँ भावमा छन् है, अनि श्रीमतीको कारक शुक्र पनि छैटौँ भावमै छन्, सप्तमेश पनि छैटौँ भावमै छन्। नवंश कुण्डलीमा हेर्दाखेरि बुध कहाँ छन् त? बुध चाहिँ नि यहाँ गएर बसेका छन् भाग्यभावमा। भाग्यभावमा मङ्गल केतु जस्तो पाप ग्रहसँग बसेर आफू पनि पाप ग्रह नै भएको अवस्था छ। अब बुधको चाहिँ के छ त भन्दाखेरि बुध त अब कम डिग्रीको त भएन, मार्गोदय छन्, कृतिका नक्षत्र सूर्यको नक्षत्रमा शुक्रको चाहिँ नि राशिमा मृत अवस्था छन्, ग्रहहरू चाहिँ कमजोर छन् कि तिन तिनवटा ग्रह मृत अवस्था छन्। अब बुध मृत अवस्थामा छन् भनेपछि त जसरी पनि यो मान्छेलाई चाहिँ वैवाहिक सुख त छँदै छैन, देखिँदै देखिएन नि त, जताबाट हेर्दा पनि देखिएन कि।
यो मान्छेलाई वैवाहिक सुख दिलाउनलाई अनि त्यस पछाडि घरमा सम्बन्ध सुधार गर्नलाई हामीले रेमेडी के दिन सक्छौँ त अब ठ्याक्क?
यसलाई त पहिलो कुरा त यस्तो छ, यसको चाहिँ स्टेप बाई स्टेप जानुपर्छ। यस्तो मान्छेको चाहिँ जीवन व्यवस्थापन गर्नलाई वास्तवमा भन्ने हो भने यस्तो मान्छेले के गर्नुपर्छ, गुरुसँग सरेन्डर हुनुपर्छ के।
यो त राम्रै छ नि उपाय, राम्रो खालको गुरुद्वारा यसलाई उपचार गरेपछि ठिक हुन्छ नि गुरु, होइन?
हो हो, एउटा गुरुको चाहिँ शरणमा जानु पर्यो।
साधारण रेमेडीले त यसलाई पारै लाग्दैन नि।
हो, पारै लाग्दैन यसलाई,
यिनलाई रेमेडी भन्दा ट्रिटमेन्ट गर्नु पर्यो।
ट्रिटमेन्ट गर्नु पर्यो, किनभने त्यो सिकिस्त बिरामी हो है, यो सिकिस्त बिरामी भएको केस हो। यो मान्छेलाई के गर्नु पर्यो, सबभन्दा पहिला गुरुको शरणमा जानु पर्यो। गुरुको शरणमा गएपछि पितृदोष निवारण गर्नु पर्यो। पितृदोष निवारण गरिसकेपछि यसको चन्द्रमालाई बलियो बनाउनु पर्यो। त्यसपछि यो मान्छेको शुक्र बलियो बनाउनु पर्यो। त्यसपछि यो मान्छेको चाहिँ नि श्रीमतीको कारक ग्रह र सप्तमेश बुधलाई बलियो बनाउनु पर्यो। यो सबै कामहरू एउटा चाहिँ नि सिस्टमेटिक ढङ्गबाट क्रमशः सुधार गर्दै लिएर जानुपर्छ होइन।
यो मान्छेले गुरुकामा जानलाई गुरु नै तपाईँको अब अस्त छन् होइन, बक्री छन्,
अस्त होइन, गुरु चाहिँ बक्री छन्,
बक्री छन्। अनि त्यस पछाडि त्यो लग्नमा गुरु आधिपत्य दोष पनि छ भनेपछि यो सितिमिति त जाँदैन, फेरि अङ्गारक पनि छ, हेर्नु है।
मिति जाँदै जाँदैन, दुःख पाउनु पर्यो नि त, धेरै दुःख पाएपछि बल्ल बाध्य भएर जाने।
यो मान्छे अब डिप्रेसनमा एकपल्ट गएर होइन, मानसिक तनावमा गएर विक्षिप्त भएर श्रीमती पनि सँग नराम्रो सम्बन्ध भएर अनि त्यस पछाडि तपाईँको अनि चाहिँ यो मान्छेको बुद्धि अलिकति घुर्छ कि त्यतिखेर उचाल्छन् नि त गुरुले, फेरि पछार्छ।
पहिला त मान्छेले हो, केटी मान्छेबाट आरएसमेन्ट, केटी मान्छेसँग बिछोड, डिभोर्स, सम्बन्ध विच्छेद, धोका आदि चाहिँ भएर होइन, यो मान्छे बिरामी भएर अनि त्यसपछि बाध्य भएर अब चाहिँ नि यो हुँदैन त भनेर अनि त्यसपछि बल्ल चाहिँ यो मान्छे गुरुको शरणमा आउँछ। जति छिटो गुरुको शरणमा आउँछ त्यति नै चाहिँ यो मान्छेको चाहिँ सुधारको बाटो लाग्ने हो होइन। तर छिनको छिनमा केही पनि हुनेवाला छैन। यसको लागि चाहिँ यसलाई चाहिँ के छ त, गुरुको शरणमा आउनु पऱ्यो। स्टेप बाई स्टेप चाहिँ यसले सबै कुराहरू सुधार गर्दै लिएर जानु पऱ्यो। अनि बल्ल चाहिँ
अब यसलाई गुरुको शरणमा ल्याउनलाई गुरुकै दशा चलेको बेला हुनु पर्यो नि त। गुरु र भाग्यभावको दशा,
गुरु र भाग्य भावको दशा चल्न पर्यो है।
सूर्य र गुरुको दशा चल्नु पर्यो क्या।
हो, सूर्य र गुरुको दशा चल्नु पर्यो। दशा हेरौँ है त,
नभए त यो कहाँ आउँछ त तपाईँको, हामीले जति गराए पनि यो त आउँदै आउँदैन,
आउँदै आउँदैन, अरू कराएर त कामै छैन। हेर्नुहोस् है, अब यसको दशा हेर्नुहोस्। दशा हेर्दाखेरि यो मान्छेको दशा के छ त, अहिले गुरुको दशा चलिरहेको छ है। गुरुको दशा 70देखि चलेको छ होइन। अब 70देखि गुरुको दशा चल्यो, 84सम्म चाहिँ गुरुको दशा। अब यसको चाहिँ अहिले के चलिरहेको छ त भन्दाखेरि अहिले चलेको छ चाहिँ गुरुमा मङ्गलको दशा है।
मङ्गल 28 गतेसम्म।
मङ्गल भनेको चाहिँ नि पञ्चमेश छन् एउटा, अर्को चाहिँ नि अर्को कहाँ कहाँ छन् त भन्दाखेरि व्ययभावको स्वामी छन्।
व्यय भाव, व्यय भाव
अब अनि त्यसपछि
खर्च त गराउने भयो नि त।
मङ्गलको दशा त सक्यो नि गुरुजी होइन, 81 9 28 भनेपछि।
राहुको मङ्गलको सकियो।
28 गते त आउनै छ त।
ए सकियो सकियो।
अब
सकियो। अब राहु।
अब राहुको, अब राहु,
मङ्गलको सिद्धि है, अब मङ्गलको सिद्धि हेर, राहुको लागेपछि त गुरु चाण्डाल लाग्यो,
राहु अब झन् खुरापाती भइहाल्यो नि।
अब झन् खराब हुन्छ यसलाई। अब यसमा पनि गुरु र राहुको चाहिँ हामीले डिस्टेन्स हेर्दाखेरि 10 छ, दसौँ भाव एक्टिभ हुन्छ, दसौँ भावको स्वामी यहाँ छन्। गर्दाखेरि यो मान्छे अब यही क्षेत्रमा भने त ठिकै हो, नत्र भने यसलाई धेरै समस्या हुन्छ। यो बेला कुनै यसले कारोबार गर्यो, दीर्घकालीन निर्णय गर्यो भनेदेखि यो मान्छे डुब्छ है,
यो घर जग्गाको कारोबार गरे त यो त चिलिम फर्किने भयो त अहिले।
फर्किहाल्छ, यो जान्छ। यसले कारोबार गर्यो भने गयो।
यो मान्छे त घर जग्गा किन बिक्री गर्ने कुरामा रोक्नु पर्यो होइन?
हो, त्यही त। त्यसपछि अब यसको योगिनी दशा हेर्दाखेरि योगिनी दशाको अवस्था के छ भन्दाखेरि 81 82 भद्रिका, सङ्कटामा भद्रिका है। सङ्कटामा भद्रिका भनेपछि अहिले चाहिँ यसको अब दिमाग चाहिँ अलिकति भ्रमित हुने अवस्था हो कि राहुको सङ्कटा अनि मङ्गलको चाहिँ भ्रामरी है। भ्रामरीको दशामा चाहिँ भ्रममा पर्छ है, र सङ्कटामा सङ्कट पर्ने हो है। यो मान्छेलाई अहिले यो दशा दशा राम्रो
सङ्कटै परिरहेको छ अहिले। अब हामीले यो मान्छेको ती दशा ग्रह हेरेर कुरा गर्ने हो भने सङ्कट परिरहेको छ सिधै भनिदिँदा हुने रहेछ होइन?
हो। अब त्यसपछि अब यता हेरौँ त्रिभागी दशा। त्रिभागी दशामा यसको के चलाएको छ भने शनिमा चाहिँ चन्द्रमा चलाएको छ, विषय परेको छ।
चन्द्रमा अनि विषय परेको छ। ल
मानसिक रूपमा यो मान्छे त बडा पीडित छ, मान्छे बडा भ्रममा पनि छ, मानसिक पीडामा पनि छ यो मान्छे है।
विक्षिप्त। समग्रमा यो मान्छेलाई अहिले तपाईँ मनबाट पीडित एकदमै विक्षिप्त अवस्थामा हुनुहुन्छ, तपाईँले अलिक संयम त अपनाउनु पर्यो भनेर उसलाई आइडिया दिनु पर्यो।
हो, संयम त अपनाउनु पर्यो। तपाईँ बडा विक्षिप्त अवस्थामा हुनुहुन्छ, तपाईँ बडा उतार चढावको चाहिँ तपाईँको मानसिक शान्ति छैन। तपाईँले चाहिँ नि अब यो बेलामा धैर्यताका साथ होइन विवेक पुर्याएर काम गर्नुहोला। र चाहिँ तपाईँको लागि चाहिँ सबभन्दा राम्रो के हुन्छ भने कुनै पनि एउटा चाहिँ नि गुरु जसले चाहिँ तपाईँलाई राम्रोसँग चाहिँ मार्गदर्शन गर्न, आइडिया दिनको लागि, तपाईँको ट्रिटमेन्ट गर्न, ग्रहहरूलाई ब्यालेन्स गर्न जानेको चाहिँ नि कुनै गुरुको शरणमा गएर तपाईँले चाहिँ नि तपाईँको चाहिँ नि कुण्डलीमा भएका नराम्रा दोषहरू सबै निवारण गरेर अनि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको कुण्डलीमा पित्रीदोष पनि छ है, र धेरै ग्रहहरू छैटौँ भावमा छन्। यो कारणले गर्दाखेरि तपाईँलाई अब घरासी सुखमा नि कमी छ, उसलाई घरासी सुख छैन, पक्कासँग भनिदियो हुन्छ, घरासी सुख पनि छैन र उसको श्रीमतीबाट सुख पनि छैन। यो दुईवटा कुरा ठोक्केर भने हुन्छ है।
यो मान्छेलाई अर्को कुरो नि गुरुदेव, जस्तो यसको भाग्येश पनि तपाईँको मावलीको घरमा छ होइन, शत्रुको घरमा छ, तिमीले गुरु पनि मावली थरको, मावली जातको, मावलीको नजिकको गुरुसँग सङ्गत गर्यौ भने र त्यसको भयो भने राम्रो हुन्छ भन्न मिल्यो?
अब गुरुको मामिला त्यो मिल्छ, त्यो त मिलिहाल्छ, किनभने भावबाटै गुरुको विचार गर्ने
किनभने त्योसँग सङ्गत गर्यो भने त त्यसले त तपाईँको त्यसलाई त उसलाई त भाग्य दया नै गराउने भयो नि त त्यसले।
हो, त्यो गर्न मिल्छ। यो मान्छेको भाग्योदय हुने भनेकै चाहिँ मामली अथवा चाहिँ शत्रुबाट हो। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ छैटौँ भावकै काम गर्ने, छैटौँ भावकै सङ्गत गर्ने, छैटौँ भावकै गुरु बनाउने, सबै चाहिँ छैटौँ भावको गर्यो भनेदेखि छैटौँ भावमै यो जानु पऱ्यो कि सट्टै सेवा भावमा जानु पऱ्यो कि यो मान्छे है। सेवा भावमा जानु पऱ्यो, गुरु पनि मामलीतिरको बनाउनु पऱ्यो, सबभन्दा राम्रो बेस्ट है, त्यो गर्नु पऱ्यो। तर चाहिँ अब मामलीको बनाउनु पऱ्यो भने मामलीतिर चाहिँ त्यस्तो चाहिँ नभएदेखि अन्त बनाउनु नमिल्ने, अन्त बनाउनु मिल्छ, गुरु चाहिँ जो बनाए नि मिल्छ। तर चाहिँ एउटा चाहिँ त्यो तर्क सही हो कि नवमेश छैटौँमा गएको हुनाले मामलीतिरको चाहिँ गुरु बनाउँदाखेरि यसलाई चाहिँ राम्रो हुन्छ, तर छैनन् भनेदेखि अरू बनाउनु पनि मिल्छ।
होइन, अब होइन, त्यो मावलीतिरको, मावलीको छेउछाउको शत्रुको, शत्रु नि आफूलाई लागिराखेको हुनसक्छ नि त शत्रु कहिलेकाहीँ, त्यो मान्छे नि शत्रु भनेको हुन्छ, त्यही गुरु भएर उसको भाग्य बनाउन सक्छ।
शत्रु भनेको कस्तो हुन्छ भन्दाखेरि हो, यहाँ शत्रु चाहिँ को अर्थ के हुन्छ भन्दाखेरि जस्तो कसैको चाहिँ उसको फ्यामिली शत्रु हुन्छ क्या, उसको बाबुबाजेकै शत्रु हुन्छ होइन, त्यो कति चाहिँ बाबुबाजेका शत्रुसँग मिलेर काम गरेका हुन्छन् नि त मान्छेले, हो त्यसरी जान सक्छ क्या मान्छे।